भट्ट नै मन पर्यो, उहाँको एक्सन होइन, तर लास्टमा उहाँको त्यो मरेको सिन त्यो चाहिँ एकदम गाह्रो भयो।
मलाई लेडिज फ्यानले पनि माया गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
कसले हो त्यो भन्नु?
मलाई अब हिजो एक महिनाको बाबु पनि समातेँ कि मैले, त्यो मौका पाइँदैन नि त। उहाँको आमा बुवाले नै यस्तो खुसी भएर दिनुभयो मलाई एकदम ब्लेस्ड फिल हुन्छ क्या।
र पहिलो हप्ता हाम्रो 5 करोड माथि छ व्यापार होइन। अब अहिले त अब यो हप्ता पनि मलाई लाग्छ जुन पहिलो रेसको भन्दा पनि अझ बढी अकुपेन्सी हाउसफुलका साथ अगाडि चलिरहेको छ फिल्म।
युवतीहरू त अब युवतीहरूलाई त राम्रो मान्छे मन परिहाल्छ, ऊ ह्यान्डसम हिरो अब देख्दै मन परिहाल्छ। अब कतिको मनपर्छ भनेर युवतीको मनमा त म पुगेको छैन, तर धेरै नै मन पराउनु भएको छ।
चाहिँ राज्य टुक्राउने तत्त्वलाई चाहिँ अन्तिममा चाहिँ मार छोरा यसलाई अन्त्य गरेर आफ्नो स्वाभिमान आफ्नो बचाउनुपर्छ भन्ने जुन सन्देश दिएर आफ्नो छोरालाई अँगालेको छ, यो धेरै राम्रो पोजिटिभ छ समाजको लागि।
हाम्रा पनि छन् नि त देश बेच्ने नेताहरू, तिनीहरूलाई पनि समीर भट्टले जस्तो उडी उडी हान्न मन लाग्ने खालको।
खतरा, ओ my God, यस्तो त हेरेकै थिएन अहिलेसम्म साँच्चीकै।
कस्तो लाग्यो फिल्म? हजुर, फिल्म एकदम राम्रो छ, एक्सन मुभी होइन, धेरै राम्रो छ। यो बलिदान फिल्म चाहिँ सबैले एकचोटि हाम्रो नेपालीहरूले चाहिँ नछुटाइकन हेर्नुपर्ने फिल्म लाग्यो मलाई। हामी परिवारसहित आएको छौँ, हामी परिवार हेर्दै फोटो खिच्दैछन् सबैजनाहरू, एकदम राम्रो छ फिल्म।
सबभन्दा धेरै हजुरलाई के कुरा मन पर्यो?
मलाई चाहिँ सबैभन्दा राम्रो के भन्दाखेरि एउटा चाहिँ नि राज्य टुक्राउने अवस्थामा जाँदाखेरि मुलुकलाई बलिदान दिने छोरो जन्माउने आमा र त्यो किसिमको संस्कार दिने आमाले चाहिँ पहिला छोरालाई जुन किसिमको घृणा गरे पनि पछि गएर चाहिँ राज्य टुक्राउने त्यस्ता चाहिँ समाजका चाहिँ विरोधी तत्त्व, त्यस्तो चाहिँ राज्य टुक्राउने तत्त्वलाई चाहिँ अन्तिममा चाहिँ मार छोरा यसलाई अन्त्य गरेर आफ्नो स्वाभिमान आफ्नो बचाउनुपर्छ भन्ने जुन सन्देश दिएर आफ्नो छोरालाई अँगालेको छ, यो धेरै राम्रो पोजिटिभ छ समाजको लागि।
यो फिल्म जेनजी आन्दोलनसँग मिल्यो, समीर भट्टलाई जेनजी भन्न सकिन्छ?
जेनजी भन्नुलाई 100% सकिन्छ। यसमा चाहिँ जेनजीहरूले समीर भट्ट सँगसँगै सहकार्य अगाडि बढ्यो भने हाम्रो राज्यमा अब आउने पुस्ता जेनजीको एकदम मजबुत बन्छ। तिनले चाहिँ राज्यमा जुनसुकै किसिमको हस्तक्षेप पनि बलिदानपूर्वक लिन सक्छन्, त्यो भन्ने हामीलाई लाग्छ। धन्यवाद।
ए बवाल छ, बवाल।
कस्तो लाग्यो?
बवाल छ, बवाल।
के कुरा मन पर्यो?
सबै मन पर्यो।
कस्तो लाग्यो दाइ?
एकदम एकदम बवाल।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, एकदम राम्रो छ।
एकदम सुपर डुपर हिट।
के कुरा मन पर्यो?
त्यो हिरोको एक्सन चाहिँ मन पर्यो कि एकदमै। Thank you.
लाग्यो है, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ। सबैभन्दा बढी त समीर भट्ट नै मन पर्यो, उहाँको एक्सन होइन, तर लास्टमा उहाँको त्यो मरेको सिन त्यो चाहिँ एकदम गाह्रो भयो।
समीर भट्टको फ्यान हो, बिग फ्यान?
एकदम एकदम, मैले बाहिर गाउँ नछुटा हेरेको थिएँ एकदम।
के भन्न चाहनुहुन्छ समीर भट्टलाई?
Best of luck.
बबाल लगभग लगभग सबै राम्रो छ, लास्ट सिन चाहिँ अलिकति एकदम इन्ट्रेस्टिङ। ओके,
कस्तो लाग्यो फिल्म?
Best best.
कस्तो लाग्यो?
एकदम दामी, राम्रो छ। समीरको एक्सन एकदम मन पर्यो।
हेलो, एकदम दामी छ, 10 on 10 superstar.
एकदम राम्रो छ।
हजुर, एकदमै राम्रो, एक्टिङ पनि राम्रो, उसको एक्टिङ पनि राम्रो, एक्सन पनि राम्रो। भर्खर जेनजी आन्दोलनबाट हामी गुज्रेको, त्यही भाइ हामीलाई त एकदमै राम्रो।
एकदम दामी छ हाम्रो समीर भाइको,
राम्रो छ, एकदम राम्रो छ हाम्रो समीर भाइ।
राम्रो छ समीर भट्ट,
एकदमै फाइट चाहिँ एकदमै स्पेसल,
एकदम राम्रो, समीर एकदम नम्बर 1।
अरे एकदम राम्रो, झकास राम्रो छ, मन पर्यो एकदम।
एकदम राम्रो भूमिका निर्वाह गरेको फिल्म।
को धेरै मन पर्यो हजुरलाई?
सबैजना नै राम्रो, आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। Thank you.
के कुरा मन पर्यो?
एक्सनै हो एकदम।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम बवाल छ।
एकदम एकदम राम्रो, एकदम राम्रो। यो फिल्म हेरिसकेपछि चाहिँ कस्तो फिल हुने भनेपछि हाम्रा पनि छन् नि त देश बेच्ने नेताहरू, तिनीहरूलाई पनि समीर भट्टले जस्तो उडी उडी हान्न मन लाग्ने खालको।
उडी उडी
उडी उडी पाइएन नि, 5 मिनट ढिला भयो अरे।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो हजुर।
के कुरा मन पर्यो?
राम्रो लाग्यो। अब फेरि अब के भन्नु,
दामी बब्बाल लाग्यो, बब्बाल।
ए बबाल झन् अब हिरोइन हेर्दा होइन।
खतरा, ओ my God, यस्तो त हेरेकै थिएन अहिलेसम्म साँच्चीकै। सबै राम्रो छ सुरुदेखि लास्टसम्म।
ल बलिदान चाहिँ एकदम बेस्ट लाग्यो अहिलेको बेस्ट, एकदम एक्सनमा चाहिँ एकदम राम्रो छ, एकदम एकदम खतरा। ल
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो छ। मलाई चाहिँ
कथावस्तु पनि राम्रो छ, एक्सन धेरै राम्रो। साउथ मुभीलाई फ्लप खुवाउने छ यो फिल्म। ल हजुर, धेरै राम्रो।
है,
हजुर, टक्कर होइन, त्योभन्दा सुपर स्टार एकदम बवाल छ क्या। यतिको फिल्म चाहिँ जसले हेर्नु भएको छ, दोहोऱ्याएर हेर्दा पनि मजा छ। म त फेरि आउनेछु। जसले हेर्न बाँकी छ सबै आएर हेरिदिनु होला, एकदम बवाल छ फिल्म। हस्,
कस्तो लाग्यो?
दामी छ एक्सन।
के कुरा मन पर्यो? एक्सन मन पर्यो। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मुभी। मुभीको स्टोरी, एक्सन अनि सबै राम्रो छ। नेपाल
के कुराले छोयो बेसिकली हजुरलाई?
त्यो देशभक्ति भनौँ न, हाम्रो जेनजी आन्दोलन जस्तै छ, जे होस् एक किसिमको आन्दोलन नै छ मुभीमा।
Thank you. हजुरलाई कस्तो लाग्यो फिल्म?
रमाइलो छ, राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो छ,
कस्तो लाग्यो फिल्म दाइ?
एकदमै बवाल राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
दामी।
समीर भट्ट मन पर्यो? समीर भट्ट कस्तो लाग्यो फिल्म?
बब्बाल।
कस्तो लाग्यो?
ठिकै ठिकै।
कस्तो लाग्यो आमा?
रमाइलो रमाइलो।
त्यो कहानी त्यो अहिले चाहिँ कसैलाई अन्याय पर्यो भने चाहिँ न्याय गर्नुपर्छ, लड्नु पर्दो रहेछ भनेर चाहिँ सिकाए।
समीर भट्ट कस्तो लाग्यो?
फिल्ममा भन्दा रियली राम्रो लाग्यो।
रियली राम्रो लाग्यो? फिल्ममा काले हो?
अँ।
राम्रो।
के मन पर्यो? समीर भट्ट मन पर्यो?
मन पर्यो।
हो,
राम्रो भन्दै बेबी, राम्रो।
लाग्यो?
राम्रो
राम्रो लाग्यो। हजुर,
के कुरा मन पर्यो फिल्मको?
हाम्रो दाइलाई
बलिदान 2 आउनुपर्छ।
आउनु पर्यो भने यतिको लेभलको फिल्म नत्र इन्डियाले खान्छ क्या, नेपालमा मुभी बन्दैन नत्र। यतिको लेभल बन्यो भने मात्र इन्डियाले खान सक्दैन क्या। यो लेभलको मुभी चाहियो,
लेभलमा चाहियो।
अब इन्डियाका फिल्महरूलाई पन्चाउने फिल्म आएकै हो।
एकदम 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 आगो भइसक्यो फिल्म।
समीर भट्ट नि आगो हो।
आगो आगो खतरा। समीर भट्ट र सौगत मल्ल डेन्जर, एकदम दामी हिरो।
यो फिल्म बनाउने डिरेक्टर नि आगो हो। यही हुनुहुन्छ, यही हुनुहुन्छ। के भन्न चाहनुहुन्छ?
अर्को सो सुरु भयो।
राम्रो थियो है मुभी, हेर्नु है सबैजनाले।
समीर सर, के भन्न चाहनुहुन्छ? यति दर्शकको माया आज पनि धेरै अब देखियो होइन, एकदम तपाईँलाई चाहिँ तपाईँमा दर्शकहरू झुमिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
दसौँ दिनमा आएर पनि उत्साह उस्तै छ। त्यही त हो, देशको राष्ट्रियता हामी सबैमा छ। तपाईँहरूलाई थाहा नै छ नेपाली कति आफ्नो राष्ट्रलाई प्रेम गर्छन्, आमाको कथा हो र त्यही चिजलाई नै बोक्दै अहिलेसम्म सिनेमाले यहाँसम्म पुगेको छ।
दर्शकहरूले भनिरहनु भएको छ कि साउथ फिल्मलाई पनि टक्कर दिने फिल्म आयो, साउथ फिल्मलाई पनि बिर्साइदियो, अब चाहिँ नेपाली फिल्ममा नि यस्तो फिल्म बन्यो जुन चाहिँ समीर भट्टले द्वारा चाहिँ साबित भयो भनेर भनिरहनु भएको छ, त्यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
त्यही हो, हाम्रो अब लिमिटेड बजेटमा पनि हामी एउटा प्रयास गर्छौँ राम्रो सिनेमा बनाउने। सबैजनाले मन पराइदिनु भएको छ। नेपालीले नेपाली सिनेमा मन परायो भने साह्रै खुसी लाग्छ।
हजुर, अब विशेष गरी चाहिँ अब लेडिज फ्यानहरू पनि हजुरप्रति झुमिरहनु भएको छ, अनि के छ लेडिज फ्यानहरूको माया प्रतिक्रिया या फेसबुकमा वा म्यासेजमा के छ त्यस्तो समीर भट्टको लागि?
मलाई लेडिज फ्यानले पनि माया गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर।
तर मैले भने नि 2 वर्षको बच्चादेखि 80 वर्षका वृद्धसम्मले माया गरिरहनु भएको छ। सम्पूर्ण एउटा भनौँ न एज क्याटेगोरीको कुरा गर्ने हो भने मेल फिमेल हर उमेरको हर वर्गको दर्शकले मलाई माया गर्नुभएको छ।
दाइ, दसौँ दिनमा आएर पनि यत्तिकै माया, यत्तिकै उत्साह चाहिँ सन्तोष सेन चाहिँ आगो डिरेक्टर भनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म त सबै दर्शकलाई चाहिँ thank you भन्न चाहन्छु। एउटा हामीले देशको एउटा मातृभूमिको कथा उठाएका थियौँ, जस्तो कि विभिन्न यो आन्दोलन, एउटा क्रान्ति, एउटा परिवर्तनको लागि आवाज उठाउँदै गर्दाखेरि चाहिँ त्यस्ता कुटिलहरू हुन्छन् जसले चाहिँ हाम्रो देशमा गिद्धे नजर लगाइरहेको हुन्छ। त्यस्तै हामीले पनि परिकल्पना, हामीले कल्पना गरेर एउटा बलिदान भन्ने एउटा राष्ट्र, एउटा मैले चाहिँ चलचित्रको माध्यमबाट एउटा राष्ट्रियता देखाउने कोसिस गरेको छु। त्यसमा चाहिँ अब जस्तो कि त्यो भिल्लमगढ हामीले काल्पनिक नाम दिएका छौँ, त्यो नेपाल भने जस्तै हाम्रो भिल्लमगढलाई चाहिँ जब बाह्य आँखा जब पर्छ तब एउटा युग पुरुष, एउटा देशमा जन्मिएको युग पुरुषले कतिसम्म गर्न सक्छ त्यो चेन्जको लागि, परिवर्तनको लागि भन्ने एउटा जुन मुद्दा उठाएको थिएँ त्यो दर्शकले एकदमै रुचाइदिनु भएको छ। र जुन देश प्रेम एउटा चाहिँ राष्ट्रभाव लिएर दर्शक हल हलमा आउनु भएको छ र त्यो एक्सनको त कुरै नगरेर एकदमै तारिफ गर्नुभएको छ। कन्टेन्टको हिसाबले पनि जुन राजनीतिक लेयरलाई पनि एकदमै रुचाइदिनु भएको छ, माथिल्लो वर्गसम्मको दर्शकले रुचाइदिनु भएको छ, एकदमै खुसी छु।
के कुरा पनि आइरहेछ भने सन्तोष सेन अब धेरै जसो चाहिँ हजुरले चाहिँ कलाकार लिएर हल हल डुल्नुभयो अरूको तुलनामा, सन्तोष सेनको चाहिँ यो फिल्म चलाउने फन्डा हो, जबरजस्ती फिल्म चलाउन खोजिरहेछ भन्ने पनि आरोप लागिरहेछ, कुराहरू उठिरहेछ, यस विषयमा के भन्नुहुन्छ?
कसले हो त्यो भने?
सुनिरहेछ हामीले।
होइन, हल हल हामी त दर्शकलाई भेट्न जानु।
होइन, यसो म तपाईँलाई एउटा कुरा भन्छु। पोहोर साल पारगाउँ कस्तो चलेको थियो? राम्रो चलेको थियो होइन? म त्यो साल पनि यतिकै हलमा गएको थिएँ। मलाई आफूलाई राम्रो लाग्छ। मैले तपाईँलाई एउटा कुरा भने, म कलाकार भएपछि जसरी सबैजना भन्नुहुन्छ समीर भट्ट रिजर्भ बस्नुहुन्छ, समीर भट्ट रिजर्भ बस्नुहुन्छ, तर फेरि मै फेरि अडियन्सको माझमा आएर उहाँहरूसँग फोटो खिच्दा, 2-4 वर्षको नानी बाबुलाई समात्दा, उहाँहरूसँग उहाँहरूको माझमा भिज्दाखेरि तपाईँहरू नै भन्नुहुन्छ कि बढी आयो। अब के गर्ने त मैले? म रिजर्भ बस्ने कि हलमा आउने कि अडियन्सको प्रतिक्रिया त लिन पाएँ नि त मैले त, होइन र? उहाँहरूको माया यसरी साक्षात मलाई अब हिजो एक महिनाको बाबु पनि समातेँ कि मैले, त्यो मौका पाइँदैन नि त। उसको उहाँको आमा बुवाले नै यस्तो खुसी भएर दिनुभयो मलाई एकदम ब्लेस्ड फिल हुन्छ क्या यो 2 वर्षको 3 वर्षको नानी बाबु समातेर फोटो खिच्न पाउँदा, होइन? बच्चालाई को माया गर्दैन र? तर उहाँको बच्चा समातेर फोटो खिच्न पाउँदा मलाई गर्व महसुस हुन्छ। त्यही नै हो सिनेमा,
त्यही त हिजो जस्तो कि एक महिनाको सुत्केरी एउटा महिला पनि एउटा एक महिनाको बच्चा लिएर आउनुभयो, त्यो भनेको एउटा बलिदानप्रति बलिदानको जति पनि के अरे कलाकारप्रतिको माया हो। र हामी चाहिँ जस्तो कि यो हलमा आउँछौँ त्यो हलमा आउँछौँ भनेर हामीले त्यस्तो केही पनि हामीले पूर्व जानकारी दिएका थिएनौँ। हामी चाहिँ हल हलमा कुदिरहेको छौँ, जहाँ दर्शकहरूको चाहिँ चाप हाम्रो जहाँ पनि हाउसफुल छ। हामी दर्शकलाई प्रत्यक्ष भेटेर प्रतिक्रिया लिँदाखेरि चाहिँ हामी एकदमै सन्तुष्ट हुन्छौँ र आगामी दिनको लागि चाहिँ उहाँहरूको कमेन्ट पनि हामी लिन्छौँ कि आगामी दिनको लागि चाहिँ हामीले सुधार्नुपर्ने कुराहरू, विषयवस्तुको कुराहरू हामी चाहिँ अन्तर्क्रिया गर्छौँ दर्शकसँग। त्यो भएर त्यस्तो भन्नुभएको छैन। अब तिमीले क्वेसन गर,
तपाईँहरू यसरी हल हल कुद्नुको मुख्य उद्देश्य चाहिँ के हो दाइ?
त्यही भर्खरै भने नि त।
दर्शकसँग आम्ने सामने गर्ने। हल हल कुद्नुको मुख्य उद्देश्य चाहिँ दर्शकलाई भेट्ने, किनभने अब यसपछि मेरो सिधै 1 वर्षपछि आउँछ होला अर्को सिनेमा, मैले उहाँहरूलाई कहाँ भेट्ने त? अहिले नै हो नि, सिनेमा चलेको बेला नै हो नि भेट्ने, त्यही भएर हो।
माया साटसाट गर्ने।
जसरी चाहिँ अब तपाईँले हिजो के भन्नुभयो भने मलाई त पहिलोचोटि देख्दा बित्तिकै समीर भट्ट मन पर्यो भनेर भन्नुभयो। अब छोरा मान्छेलाई त्यति धेरै मन पर्यो भने युवतीहरूलाई कति मन पर्यो होला दाइ, त्यो तपाईँहरूले भनिदिनु पर्यो।
युवतीहरू त अब युवतीहरूलाई त राम्रो मान्छे मन परिहाल्छ, ऊ ह्यान्डसम हिरो अब देख्दै मन परिहाल्छ। अब कतिको मनपर्छ भनेर युवतीको मनमा त म पुगेको छैन, तर धेरै नै मन पराउनु भएको छ कि।
हजुर हजुर, हजुर चाहिँ के भन्न चाहनुहुन्छ यस विषयमा?
Copy paste, copy paste.
हो केही छ साथीहरू?
Thank you, thank you सबैजनालाई।
व्यापारको विषयमा कुरा गर्नुहुन्छ, गोविन्द दाइ हुनुहुन्छ।
व्यापारको दाइ अहिलेसम्मको व्यापार के छ? व्यापारको बारेमा भनिदिनु पर्यो।
अहिलेसम्म व्यापार राम्रै छ, भाइहरू देख्नु भएको छ, सबै हाउसफुल छ होइन। यो बिहानको सो हो, यो 10 बजेको हाउसफुल छ। यस्तै हो, अहिले पनि सबै हलहरू अल नेपाल हाउसफुल छ। रातिको 11 बजेसम्मको सोहरू हाउसफुल छ होइन। यो चाहिँ एकदमै राम्रो चलेको भन्नुपर्छ यसलाई।
अहिलेसम्मको ट्रुथ व्यापार चाहिँ बाहिर नआएको भन्ने हल्ला छ दाइ, के हो यो साँचो कुरा भनिदिनु पर्यो।
व्यापार त अब हामीले अस्ति पहिलो हप्ताको फाल्ने कुरा थियो, अनि अलिकति हाम्रो त्यो जुन प्रिन्ट गर्ने भाइहरू अलिक व्यस्तता भएको कारणले आइपुगेको छैन र पहिलो हप्ता हाम्रो 5 करोड माथि छ व्यापार होइन। अब अहिले त अब यो हप्ता पनि मलाई लाग्छ जुन पहिलो रेसको भन्दा पनि अझ बढी अकुपेन्सी हाउसफुलका साथ अगाडि चलिरहेको छ फिल्म दोस्रो हप्तामा।
जस्तै यो नदेखाउनुको कारण कुन फिल्मलाई अघि लाने भनेर भित्रभित्रै राजनीति भएको चाहिँ भन्ने कुरा पनि हुनसक्छ दाइ, यो विषयमा के?
त्यस्तो छैन, हामीले फाल्न खोजेको अस्ति नै हो। हामीले अब पहिलो हप्ता फाल्छौँ, भर्सक आज भरेसम्म हामी फाल्छौँ। तर सन्तोष भाइलाई जब अस्ति आइसकेको छ त 5 करोड हाम्रो पहिलो हप्ता भनेर अस्ति हाम्रो धेरै इन्टरभ्यूहरू देख्न सक्नु भएको छ होइन, उहाँले बोलिसक्नु पनि भएको छ। यही हो। अब यसलाई हामीले लिखित रूपमा एउटा त्यो खालको त्यो भाइहरू यहाँ नभएको कारणले एउटा लेखेर एउटा टेक्स्टमा त्यो पठाउँछ, हामी पठाउँछौँ, आज भरेसम्म हामी पठाउँछौँ।
अस्ति अन्याय भएको भनेर तपाईँले चलचित्र विकास बोर्डका अध्यक्षलाई एकदम गाली गर्नुभयो दाइ, त्यो भिडियो एकदम भाइरल पनि भइरहेको छ। अब
दिनेश सरको के छ प्रतिक्रिया यसमा?
राजीनामा दिनुपर्छ भनेर नि भन्नुभयो, उहाँको चाहिँ के छ? उहाँले तपाईँलाई भेटेर प्रत्यक्ष केही भन्नुभएको छ कि छैन?
मेरो त यो विषयमा केही पनि छैन। उहाँले जुन किसिमको फाल्नुभयो होइन, त्यो एकदमै गलत थियो।
हजुर
अब त्यो म चित्त दुखाइ हो होइन। के हुन्छ भने एउटा राम्रो व्यापार गरिरहेको फिल्मलाई, चलिरहेको फिल्म त्यसरी बिचमा गलत डेटा दिँदाखेरि एउटा मुभीलाई असर पर्छ कि, त्यो त्यस्तो काम गर्नुहुन्न भन्ने हो, त्यो आक्रोश हो होइन। त्यो गलत अब उहाँले अब हेरौँ न अब के भन्नुहुन्छ, अहिलेसम्म उहाँको
किन गलत डेटा दियो दाइ? उहाँको र तपाईँहरूको सम्बन्धमा केही खटपट हो र, केही रिसिभी हो र दाइ?
छैन त्यस्तो केही पनि, त्यस्तो खै मलाई त मेरो त्यही त मेरो त्यस्तो खै कोहीसँग दुश्मनी छ जस्तो लाग्दैन होइन।
बलिदानको मात्र त्यस्तो हो कि पनि हो दाइ?
अब हामीले विशुद्ध एउटा फिल्म बनाउँछौँ, मेरो काम भनेको फिल्म डिस्ट्रिब्युसन गर्ने हो, अब फिल्म चलाएर हिँड्ने हो होइन, डिस्ट्रिब्युटर काम। अब त्यसमा अब गलत रिपोर्ट दिने, गलत डेटा दिने, त्यो चाहिँ काम चाहिँ राम्रो होइन। अब उहाँले कसको लागि दिनुभयो, किन दिनुभयो होइन, त्यो त उहाँले बिस्तारै त्यो कुरा त आउला नि बाहिर
तर अहिले चाहिँ तपाईँ उहाँको राजीनामा माग चाहनुहुन्छ कि हुन्न?
होइन। अब मैले के भन्नु त, अब मैले अस्ति भने होइन, एउटै चिजलाई दोहोऱ्याइरहँदा राम्रो पनि हुँदैन, तर गलत गर्नुहुन्न भन्ने हो, सचिनु पऱ्यो क्या, यस्तो चिजमा सचिनु पऱ्यो होइन
हुन्छ दाइ, हस्, Thank you.
है।
हस्।